नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन बल्खु काठमाडौँबाट। र आजको यो भिडियोमा भने हामी बागमती करिडोर बल्खुबाट गौशालासम्मको अवस्था के छ र सडकको अवस्था र सुकुम्बासी बस्ती हटाइएका स्थलहरूको सुपरिवेक्षण लगायत यस्तै समसामयिक कुराहरू चाहिँ जोड्दै हामी अगाडि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी बल्खु क्षेत्र कटेर यता ललितपुर साइडमा बागमति करिडोर सडक हुँदै अब यात्रा हाम्रो जारी रहेको छ। र यता हेर्न सक्छौँ हामी, यता बायाँ साइडमा चाहिँ यो चाहिँ हिलो पानीहरू सबै जम्मा भएको अवस्था छ। र यो साइड, यो ललितपुर साइडको बागमति करिडोर र एकीकृत बागमती सभ्यता समितिले चाहिँ यहाँ सडक बनाउन सकेको छैन। र हेर्न सक्छौँ हामी यसरी ताल जस्तो जमेको छ यहाँ। र यहाँ चाहिँ अझै व्यवस्थित गर्दै बायाँ साइडमा पनि फुटपाथ गरियो, बायाँ साइडमा पनि फुटपाथ बनाइयो र दायाँ साइडमा पनि फुटपाथ बनाइयो र अलिकति व्यवस्थित गरियो भने निकै राम्रो हुन्थ्यो र यो पानी जम्ने समस्या पनि निर्मूल हुन्थ्यो। र यो पानी जानको लागि चाहिँ त्यहीँ ठुलो नदी बगिरहेको छ र यहाँ भने यसरी चाहिँ पानी जमिरहेको छ र यसको पनि छिटै काम चाहिँ सम्पन्न गरिदिए राम्रो हुन्थ्यो, होइन भने यो बाँकी रहेको पिच पनि बिस्तारै चाहिँ डिग्रेड हुँदै जानेछ। र यस्तो अवस्था छ, यस्तो लाग्दछ कि अब यहाँ चाहिँ धानै रोप्दा पनि लहलहको धान चाहिँ फल्ने जस्तो देखिन्छ यो बागमति करिडोर यो सेक्सनमा। र हामी हेर्न सक्छौँ कतिको जीर्ण भइसकेको छ सडक। र उता बागमति करिडोर पार्कमा चाहिँ राम्रो बनाइयो, मान्छे हिँड्नको लागि पनि धेरै राम्रो बनाइयो, तर सोही अवस्थामा यता सडकलाई भने बेवास्ता गरियो। र फलस्वरूप अहिले हामी देख्न सक्छौँ यहाँ बायाँ साइडमा चाहिँ पुरै हिलो र माटोले चाहिँ यो एरियै हेर्न नहुने भएको छ। र यता चाहिँ फोहोर व्यवस्थापन हुँदैछ र फोहोर व्यवस्थापन पनि जहाँ मन लाग्यो त्यहीँ भइरहेको छ। र विशेष गरी कोरिडोरमा तपाईँ हिँड्नुहुन्छ भने कतै पुलमुनि, कतै कोरिडोर साइडमै, कतै रिङ रोडकै साइडहरूमा, कतै सडक छेउमै यसरी चाहिँ व्यवस्थापन हुँदैछ। यो पनि राम्रो कुरा होइन। फोहोर व्यवस्थापन चाहिँ एउटै ठाउँबाट चाहिँ हुनुपर्दछ र फोहोरबाट चाहिँ मोहोर बनाउने भनेको चाहिँ यो चाहिँ कहाँ गयो योजना, यो पनि ल्याउनु पर्यो भन्न चाहन्छौँ हामी। र जापान सरकारसँग चाहिँ समन्वय चाहिँ यस कुरामा चाहिँ हामी गर्नुपर्दछ। फ्लाइओभर बनाउने, यो बनाउने, त्यो बनाउने भन्दा पनि काठमाडौँलाई चाहिँ टु मच भइसकेको छ र अब काठमाडौँ डेभलप गर्ने हो भने नेपालको राजधानी अन्यत्र सार्नुपर्ने चाहिँ हामी देख्दछौँ र काठमाडौँ सीमित भएकाले चाहिँ यो चाहिँ एकदमै जरुरी छ भन्न चाहन्छौँ हामी। धेरै धेरै रकम खर्चिएर चाहिँ अब रिङ रोडलाई चाहिँ सुधार गर्ने, 25 अर्बको फ्लाइओभर बनाउने, 65 अर्बको अर्को फ्लाइओभर बनाउने र यता कोटेश्वर कलङ्कीमा दुईवटा ठाउँमा अझै फ्लाइओभर तथा ओभरपासहरू बनाउन बाँकी नै छ। यो गर्दै जाने हो भने कहिले पनि यो काठमाडौँको कन्स्ट्रक्सन चाहिँ सम्पन्न हुने छैन र यो भनेको चाहिँ कुनै समस्याको समाधान पनि होइन। र सोही भएर चाहिँ हामीले अलिकति अहिले चाहिँ अरू सिटीहरूलाई पनि त्यही जोडतोडका साथ अगाडि चाहिँ बढाउनु पर्ने हुन्छ र केवल काठमाडौँलाई मात्रै होइन पनि भन्न चाहन्छौँ हामी। र बल्खु सानेपा एरियाबाट चाहिँ हामी अहिले गुसिङ्गाल भन्ने ठाउँमा आएका छौँ। गुसिङ्गालबाट यता बायाँ लाग्यो भने हामी टेकुतर्फ जान सक्छौँ र एकैछिन यता टेकुको बागमती किनारको सुकुम्बासी बस्ती हटाइएको दृश्य पनि हेरौँ अहिले के भइरहेको छ भनेर। र त्यसपछि हामी फेरि यता हाम्रो जर्नी कन्टिन्यू गर्नेछौँ र एकैछिनको लागि हामी यता बायाँतर्फ मोडिएर यो काठमाडौँ साइडको टेकु दोभान क्षेत्र चाहिँ हामी हेर्न चाहन्छौँ र हेर्न सक्छौँ हामी अहिले चाहिँ माटोहरू भरिसकेपछि त्यही सिमेन्ट इट्टाहरूको माथि माटो थपेपछि अहिले चाहिँ भेजिटेसनहरू पलाउन थालिसकेका छन्। र धेरै साथीभाइहरूले चाहिँ के भन्नुभएको थियो भने यहाँ चाहिँ पार्क बनाएर धेरै खर्च गर्नुभन्दा पनि युएन पार्ककै अवधारणामा चाहिँ रुखै रुख रोप्दा चाहिँ धेरै राम्रो हुन्थ्यो, हरियाली पनि हुने थियो, बागमती किनारमा चाहिँ रुखै रुखले गर्दाखेरि वातावरण पनि राम्रो हुने थियो र सरकारलाई पनि थप दबाब पर्ने थिएन। यो कोरिडोर सडकभरि नै पार्कै पार्क बनाउनुपर्छ भन्ने पनि होइन, कतै चाहिँ पार्किङ एरिया बनाइदिए पनि हुन्छ, कतै चाहिँ पुरै हरियाली नै हरियाली गरेर रुखै रुख लगाएर युएन पार्कको अवधारणा ल्याए पनि हुन्छ भन्नुभएको थियो। र ठुला ठुला रुख लगाएपछि त्यसलाई मेन्टेन पनि गर्नु पर्दैन र पार्क जस्तो सरसफाइ पनि घरिघरि गरिरहनु पर्दैन भनेर भन्नुभएको छ। त्यो पनि एकदम सराहनीय कुरा हो, राम्रो कुरा हो र हामीले चाहिँ त्यो मनमनमा सोचेका थिएनौँ। तर युएन पार्कको अवधारणा चाहिँ यता ठुला स्पेसहरूमा चाहिँ अहिले खाली भएका स्पेसहरूमा गर्नु पनि राम्रो कुरा हो, किनभने सानातिना बुट्यानले मात्रै पुग्दैन, अब काठमाडौँलाई ठुला ठुला रुखहरू पनि आवश्यक भइसकेका छन्। र सोही भनेर चाहिँ हाम्रो यो अभिव्यक्ति चाहिँ हामी हजुरहरू सामु चाहिँ पस्किन चाह्यौँ र हजुरहरूको अभिव्यक्ति यसमा के छ? अब यस्ता खाली भएका स्थान टेकु दोभान र उतापट्टि साइडमा चाहिँ थापाथली, सुकुम्बासी बस्ती र उता शङ्खमूल साइडमा, उता गैरी गाउँमा चाहिँ के गर्नु पर्ला, के कस्तो अवधारणाले चाहिँ अब यहाँ विकास गर्नु पर्ला, आफ्ना राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र बागमती नदीको दृश्य हेर्न सक्छौँ हामी यो टेकु एरियाको, र पानीको बहाव राम्रै छ र यही समय हो बागमती सफा देखिने भनेको, किनकि बहाव बढेका हुनाले अरू बेलामा भने हजुरहरूलाई थाहै छ लगभग लगभग सबै ढलै मात्र भएको जस्तो आभास हुन्छ। र नेपालमा साँच्चीकै भन्ने हो भने समस्या यति धेरै छन् कि अब कहाँ मात्रै समस्या छैनन् भन्ने चाहिँ एउटा प्रश्न गर्नुपर्दछ हामीले। त्यही भएर जो कोही आए पनि, जो सरकार आए पनि सुरुमा काम गर्न निकै नै असहज हुन्छ र यति धुस्न भइसकेको छ देश कि अब कहाँबाट सुरु गर्ने भन्ने नै अब त्यो हेक्का चाहिँ राख्नुपर्दछ। र little by little makes a difference भनेको जस्तै एकैचोटि खाना खान बस्दा फेरि एकैचोटि खाने भन्दा पनि बिस्तारै बिस्तारै खाएको राम्रो हो भन्न चाहन्छौँ हामी। र हो अहिलेको जनताले चाहिँ एकदम परिणाम चाहिँ एकदम छिटै देख्न चाहन्छन्। त्यस्ता परिणाममुखी कामहरू पनि छन्, नभएका होइनन्, जस्तै कि अब यहाँ चाहिँ करप्सनहरूदेखि लिएर सरकारी कार्यालयहरूमा चाहिँ काम गराएको वातावरणदेखि लिएर यस्ता कुराहरूलाई चाहिँ सुधारिसकेको छ सरकारले र अझै सुधार्न बाँकी नै छ। र त्यसपछि भने अब अर्को मोडमा चाहिँ सरकार प्रवेश गरिसकेको छ। त्यसपछि अब बिस्तारै बिस्तारै विकासका कुराहरूदेखि लिएर बिस्तारै बिस्तारै कानुन तथा नीति निर्माणहरूमा चाहिँ परिवर्तन ल्याएर चाहिँ काम अघि बढाउन जरुरी छ र 5 वर्ष समय छ। त्यही भएर चाहिँ एकदमै ढुक्क साथ काम गर्दा हुन्छ। 2 महिनामा 3 महिनामा यसो गर्ने त्यसो गर्ने भन्दा चाहिँ अलिकति एमेचर पनि हुन सकिन्छ। र यो ड्यामेज यति धेरै भइसकेको छ कि अब यसलाई चाहिँ सुधार्न समय अवश्य लाग्नेछ र यति मात्रै आभास हुन जरुरी छ कि सही डिरेक्सनमा चाहिँ कन्ट्री गइरहेको छ भनेर, र त्यति मात्रै आभास भयो भने काम गर्न सजिलो हुन्छ भन्दै अब हामी यता कुपनडोल साइडमा चाहिँ आएका छौँ बागमती कोरिडोरको। र जसरी यो कुपनडोल साइडको बागमति करिडोर हामी देख्न सक्छौँ, यस्तै किसिमको चाहिँ सडक चाहिँ उता बल्खुदेखि गोसिङ्गालसम्म चाहिँ बनाइदिए हुन्थ्यो भन्न खोजेका हौँ। र साँच्चै के भन्ने हो भने यहाँको नै पिचको क्वालिटी त राम्रो छैन र नेपालको जुनसुकै ठाउँमा नेपाली ठेकदारले काम गरेको ठाउँमा चाहिँ पिचको क्वालिटी भनेको यस्तै हो। र एउटा बर्खा आउने बित्तिकै यो सबै चाहिँ धुस्न हुन्छ। र यो गत वर्ष मात्रै पिच गरिएको हो यो कोरिडोर, यो पनि हेक्का रहोस् हजुरहरूलाई। र अहिले चाहिँ पुरै खाडलै खाडल देखिएका छन् र यो बर्खापछि फेरि यहाँ चाहिँ कालोपत्रे प्याचिङ हुन्छ र त्यसपछि अर्को वर्ष फेरि टपअप हुन्छ। टपअपका माथि टपअप, टपअपका माथि टपअप, हाइवेमा पनि टपअप, रिङ रोडमा पनि टपअप। यस्तो लाग्दछ कि अब यो सडक चाहिँ सधैँको लागि हाइट बढेको बढे गर्ने हो भनेर चाहिँ। र यसमा पनि केही न केही परिमार्जन गर्न जरुरी छ। अब यस्ता कुराहरू चाहिँ यो पुरानो कालोपत्रलाई उक्काउने अनि फेरि बेसलाई चाहिँ बलियो बनाएर चाहिँ अर्को नयाँ कालोपत्रे गर्ने त्यस्तो पनि टेक्नोलोजी यहाँ आउन जरुरी छ भनेर चाहिँ हामीले धेरै वर्षदेखि भन्दै आएका छौँ र भन्दा भन्दा हामी अहिले वाक्क दिक्क नै भइसकेका छौँ। अमेरिकामा सडक बिग्रियो, इन्डियामा सडक बिग्रियो भने चाहिँ पिचको माथि पिच गर्ने होइन, त्यो भनेको पुरानो टेक्निक हो। अब त्यो टेक्निकलाई चाहिँ परिमार्जन गर्दै नयाँ टेक्नोलोजी आइसकेको छ। पुरानो पिचलाई उक्काउने, त्यसपछि बेसलाई बलियो बनाएर फेरि पुरानो अलकत्रा पिचहरूलाई चाहिँ फेरि रियुटिलाइज गरेर चाहिँ कालोपत्रे गर्ने पद्धति आइसकेको हुँदा पनि नेपालमा चाहिँ त्यो भित्रिन सकेको छैन। त्यो चाहिँ दुःखदपूर्ण कुरा हो र यसले गर्दा चाहिँ खालि खालि बाटोको हाइट बढेको बढे गर्ने हुनाले चाहिँ त्यो राम्रो अवश्य होइन भन्न चाहन्छौँ। यसले चाहिँ खर्चै खर्च मात्रै चाहिँ बढाइरहेको हुन्छ। फुटपाथको हाइट लो बनाउँदै फेरि फुटपाथ बढाउनु पर्ने हुन्छ, फेरि ढलहरूको मङ्गलहरू फेरि हाइट बढाउनु पर्ने हुन्छ र सोले गर्दा चाहिँ नचाहिने कुराहरूमा चाहिँ बढी खर्च भइरहेको हुन्छ। त्यही भएर चाहिँ छिटोभन्दा छिटो यस्ता टेक्नोलोजी चाहिँ हामीले चाहिँ एडप्ट गर्नुपर्दछ र अब बन्ने पिचहरूमा चाहिँ यस्तो टेक्नोलोजी चाहिँ युज गर्नुपर्दछ भन्न चाहन्छौँ हामी। र हेर्न सक्छौँ हामी यता युएन पार्कमा चाहिँ दिन दहाडै यस्तो जाम हुने गरेको छ र यो कुनै मेजर हाइवे पनि होइन। र काठमाडौँमा हामीले भनिहाल्यौँ यति धेरै सवारी साधनहरू छन् कि अब यहाँको बाटोले चाहिँ ह्यान्डलै गर्न नसक्ने अवस्था आइसकेको छ। र यो मध्याह्न लगभग 12-1 बजेतिर नै यसरी यहाँ जाम हुनु भनेको यो राम्रो सङ्केत होइन। र रिङ रोड मेजर सडकहरूमा त हिँडै साध्यै हुँदैन। र अब यो कहिलेसम्म चाहिँ यस्तो हुने हो र भोलिका दिन यस्तो आउनेछ कि अब दिनको कुनै पनि समय हामीले चाहिँ यात्रा गर्दा चाहिँ बाइकमै अथवा गाडीमै बिताउनु पर्ने अवस्था पनि आउन सक्दछ र सोहीको सम्बोधन पनि अहिलेसम्म भएको छैन। र फेरि पनि भन्न चाह्यौँ, हामीले चाहिँ सुझावै सुझाव मात्र दिइरहेका हुन्छौँ र हाम्रो काम पनि यही हो। र अब युएन पार्कबाट अब हामी फेरि काठमाडौँतर्फ अघि बढ्दैछौँ र अब शङ्खमूल काठमाडौँ साइडतर्फको दृश्य पनि हामी देखाउनेछौँ। र यता युएन पार्कमा यता ठुला ठुला रुखहरूकै कन्सेप्टहरू चाहिँ अगाडि बढाउन जरुरी छ भनेर भनेका थियौँ हामीले र सो पनि एउटा राम्रै कुरा हो, नराम्रो कुरा होइन भन्न चाहन्छौँ हामी। र सानोतिनो पार्क, जिम, शौचालयहरूले मात्रै ठाउँ भर्नुभन्दा पनि ठुला ठुला रुखहरूको बिच पनि त्यस्ता फुटपाथहरू, जगिङ गर्ने ठाउँहरू, एक्सर्साइज गर्ने खुल्ला जिमहरू चाहिँ बनाउन सकिन्छ। तर मेन मोटो चाहिँ ठुला ठुला रुख नै रोप्नुपर्ने आवश्यक देखिन्छ बागमतीको वरिपरि भन्न चाहन्छौँ। किनभने ठुला ठुला रुखहरू हराइसकेका छन्। रिङ रोड विस्तार गर्दा पनि ठुला ठुला रुखहरू सबै काटिसकिएको छ र अब त्यसलाई रिप्लेस गर्ने कुनै पनि ठुला रुखहरू लगाइएको छैन, खालि साना बुट्यान फुलहरू मात्रै लगाइएको छ। र सोही भएर पनि अब बागमती किनारमा चाहिँ यसो हुन एकदमै जरुरी छ भन्दै अब हामी आएका छौँ यही शङ्खमूल काठमाडौँ साइडमा चाहिँ। अहिले चाहिँ यहाँ फुटपाथको काम अगाडि बढिरहेको छ, हामी हेर्न सक्छौँ। र यसरी फुटपाथको काम अघि बढाइँदैछ। र यता चाहिँ भग्नावशेष हामी हेर्न सक्छौँ। यहाँ चाहिँ सुकुम्बासी बस्ती भत्काइएको थियो लगभग एक महिना अगाडि भनौँ। र दृश्य अहिले यस्तो छ। यहाँ चाहिँ फुटपाथको काम अगाडि बढिरहेको छ र यो स्थानमा पनि रुख बिरुवा हरियाली नै लगाएको राम्रो हुन्छ कि जस्तो लाग्दछ हामीलाई। र यसरी शङ्खमूलको अवस्था हेर्दै अब हामी गौशालामा गई चाहिँ भिडियो टुङ्गाउनेछौँ र सोही क्रममा हजुरहरूले यो अपडेट पनि देख्न पाउनुहुनेछ। र कहिलेकाहीँ हाम्रो भिडियोमा चाहिँ धेरै सुझावै सुझाव दिँदा हजुरहरू पनि वाक्क दिक्क भइसक्नु भएको होला, तर हामीलाई चाहिँ मनैबाट आएको कुराहरू हुन्। यस्ता परिवर्तन भइदिए देशमा राम्रो हुन्थ्यो, गर्न नसकिने कुरा पनि हामीले भनेका होइनौँ, एकदम प्लजिबल कुरा गरेका हौँ। र तपाईँलाई पनि आभास भएको होला, नेपालमा चाहिँ सधैँ पिचको माथि पिच गर्नु भनेको कति नै जायज कुरा हो भन्नु त सम्भव छ त सधैँ पिचको माथि पिच गरेर। र सोही कुरा चाहिँ हामीले भन्न खोजेका हौँ र हजुरहरूले पनि यस्ता कुराहरू चाहिँ ख्याल राख्नु भएको होला। र अहिले चाहिँ यसरी यहाँ फुटपाथ बनेको छ, यति राम्रो ब्लकहरू हालिएको छ। अब यो पिचमाथि पिच, पिचमाथि पिच गर्दा गर्दै अबको 5 वर्षमा यो फुटपाथभन्दा पनि यो सडकको लेभल माथि जान्छ। त्यसपछि यो फुटपाथलाई फेरि भत्काएर फेरि नयाँ फुटपाथ बनाउनु पर्ने हुन्छ र त्यो भएपछि अब घर चाहिँ होचो होचो हुँदै जाने भयो, बाटो अग्लो अग्लो हुँदै जाने भयो। र अहिले हामी चाहिँ यता कोटेश्वर एरिया, बागमती कोरिडोरको यो कोटेश्वर एरिया जुन चाहिँ यो बागमती कोरिडोरको सबभन्दा उत्कृष्ट चाहिँ सडक कोरिडोर पार्क चाहिँ बनेको होला। र हेर्नुहोस्, बनेको ठाउँमा यस्तो पनि बन्दछ, गरे चाहिँ असम्भव छैन। यता दायाँ साइडमा यति राम्रो फुटपाथ, यति राम्रो सडक, न पानी जमेको छ न केही छ। पानी जमिहाल्यो भने पनि तुरन्त यता पार्कमा गइहाल्छ र यसरी पनि यहाँ बनाइएको छ र असम्भव छैन। तर यस्तै कोरिडोर सडक चाहिँ उता सबैतिर बनाइदिए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी। र यो पनि एकदम उदाहरणीय काम हो। यता छेउमा पनि ढलान गरिएको छ सडक नबिग्रियोस् भनेर, र पानी जमिहाल्यो भने पनि यता यो एक्सेस छ उता पानी जानको लागि, त्यो पनि धेरै राम्रो कुरा हो। रङरोगन गरिएको छ यहाँ, निकै राम्रो बनाइएको छ र one of the best section यही होला बागमती कोरिडोरको। र यहाँ चाहिँ अब हिलो पनि भएन, पानी पनि जम्ने भएन र कर्मचारीहरूलाई पनि सरसफाइ गर्न निकै सहज भयो र यसले गर्दा चाहिँ सबै मानिसहरूलाई चाहिँ खुसी बनाउँदछ र इन्फ्रास्ट्रक्चरले चाहिँ मानिसहरूलाई खुसी बनाउँछ भनेको पनि यही हो। र यहाँ आएपछि हाम्रो टोन नै एकदम पोजिटिभ हुन्छ, हामी नेगेटिभिटीतिर जाँदैनौँ र नेगेटिभिटीतिर नगएपछि मान्छे प्रोडक्टिभ हुन्छ, मान्छे प्रोडक्टिभ भएपछि देश विकास हुन्छ र यी साना साना कुराहरूले पनि ठुला ठुला चाहिँ मिनिङ राख्दछ भन्न चाहन्छौँ। त्यही भएर त हो मानिस विदेश जाने भनेको, विदेश जाने भनेको पैसा कमाउनको लागि मात्र होइन कि त्यहाँको डेभलपमेन्ट, त्यहाँको सुविधाहरू भोग्न चाहिँ हामी जाने हो। दुःख गर्ने जहाँ पनि त्यही हो, सबै मानिसले दुःख नगरिकन सुख पाइँदैन। तर जुन लेभलको दुःख नेपालमा गरेर चाहिँ सडक बाटाहरू, पुलहरू आफ्नो गाउँ जाँदा पनि कहिलेकाहीँ नपाउनु, इमर्जेन्सीमा आफ्नो गाउँमा जाँदाखेरि नि कहिले सडक बिग्रिनु, सडक भाँसिनु, कहिलेकाहीँ चाहिँ दसैँ चाडपर्वमा पनि काठमाडौँबाट चाहिँ आफ्नो गाउँ जान नसक्नु, यो चाहिँ ठुलो दुर्भाग्य हो नेपालको लागि भन्न चाहन्छौँ हामी। र सोही भएर पनि अब यस्ता कुराहरूले चाहिँ धेरै मायने राख्दछ। र सोही भएर पनि एउटा देश भनेको सिटिजनलाई चाहिँ ह्याप्पी राख्नुपर्ने उसको बाध्यता हो र सो बाध्यतालाई चाहिँ पुरा गर्न चाहिँ यस्तै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जताततै अपर्च्युनिटीहरू क्रिएट गर्न सक्यो भने बल्ल विदेशी ट्र्यापबाट चाहिँ नेपालीहरूलाई चाहिँ उम्काउन सकिन्छ र जनशक्ति चाहिँ यहीँ नेपालमा राख्न सकिन्छ। र सो भन्दै अहिले हामी आएका छौँ तिनकुने क्षेत्रमा र यताको कोरिडोर पार्क चाहिँ एकदम एक्सेप्सनल छ, एकदम राम्रो छ। र यता हेर्न सक्छौँ हामी VS Niketan school +2 college भनौँ। र अलि अगाडि चाहिँ यो बागमतीमा अब फेरि उता बिजुली बजार धोबी खोलाको पुल जस्तै यहाँ पनि अब आर्क पुल बन्नुपर्ने हुन्छ र सोहीको लागि चाहिँ पुरानो फाउन्डेसनहरू भत्काइँदैछ र सोपछि बल्ल अब नयाँ पुलको यहाँ पनि काम सुरु हुनेछ। र सो भन्दै अब हामी तिनकुनेबाट गैरी गाउँतर्फ अघि बढ्दैछौँ। र यता पनि अलिअलि डेभलपमेन्टको कामहरू भएका छन्। यहाँ चाहिँ पार्कहरूको लागि धेरै स्पेस नभए पनि सडक राम्रो बनेको छ। दायाँतर्फ यसरी फुटपाथको काम अझै जारी नै छ, फुटपाथको काम भइ नै रहेको छ। हामी हेर्न सक्छौँ दायाँ साइडमा यता कामदारहरूले चाहिँ यहाँ फुटपाथको काम अघि बढाइरहनु भएको छ। र यता मानिसहरूलाई हिँडडुल गर्नको लागि पार्क बनिरहेको छ। र यसरी चाहिँ हामी एकदम प्रथम प्रथम चरणमा चाहिँ यहाँ काम गर्दैछौँ। पहिला खोला नाला सफा गरियो, त्यसपछि ठेवा पर्खा लगाइयो, त्यसपछि कोरिडोर सडक बनाइयो, त्यसपछि कोरिडोर समीपका क्षेत्रमा चाहिँ पार्कहरू बनाइयो। र यो सबै भइसकेपछि बल्ल मेन्टेनेन्स गर्ने, रुख बिरुवाहरू चाहिँ काटझाड गर्ने, दुबोहरू चाहिँ मेसिन लगाएर चाहिँ काट्ने, त्यस्तो पद्धति बल्ल सुरु हुनेछ। र त्यसले पनि थप रोजगार चाहिँ सृजना गर्नेछ र काठमाडौँ महानगरलाई पनि थप कर्मचारीको आवश्यकता हुनेछ र त्यसरी चाहिँ काम अघि बढाउन सकिनेछ। र सोको लागि चाहिँ राजस्व कलेक्सन एकदम राम्रो हुनुपर्ने हुन्छ र सही मान्छे चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदा हामीलाई थाहै छ 3 अर्बको राजस्व 10 अर्बसम्म उठाएको थियो र सो भइसकेपछि डेभलपमेन्टको काम गर्न पनि सजिलो हुन्छ। र नेपालमा पनि अब त्यही हिसाबमा चाहिँ एज अ होल कन्ट्रीले चाहिँ राजस्व राम्रो चाहिँ वृद्धि गर्न सक्यो, उठाउन सक्यो भने चाहिँ देश विकासतर्फ चाहिँ आफै हामी अग्रसर हुन सक्छौँ, ताकि फरेन ऋणबाट होइन कि आफ्नै बलबुताबाट चाहिँ हामीले आफ्नै देश बनाउन सक्ने हुन्छौँ। र यता सुकुम्बासी बस्तीको अवस्था यस्तो छ। यता यो गैरी गाउँ तिनकुने क्षेत्रमा यहाँ चाहिँ अहिले वाल लगाउने काम अगाडि बढिरहेको छ। काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँ वालहरू लगाइरहेको हो र अब यसरी यहाँ काम अगाडि बढिरहेको छ। स्मृति बाटिका बागमति करिडोर काठमाडौँको दृश्य अहिले हामी हेर्दैछौँ। र यता गैरी गाउँमा पनि धेरै ठुलो समस्या थियो सुकुम्बासीको र धेरै निर्मूल भइसकेको छ। र सुकुम्बासी समस्या चाहिँ निर्मूल गर्न नसकेर पहिला पहिलाका पार्टीहरूले चाहिँ केही गर्न नसक्दा अहिले चाहिँ बालेन शाहले चाहिँ एक हप्ताभित्रमा चाहिँ पुरै लगभग 15-20 वर्षदेखिको समस्या एक हप्ताभित्र चाहिँ निर्मूल पार्दा पनि उल्टो गाली खानु पर्यो। र यस्तो चाहिँ हाम्रो देशमा छ, किनभने कसैले गर्न खोज्यो भने खुट्टा तानिहाल्ने प्रवृत्ति र त्यो सबैमा छ, तपाईँ हामी सबैमा छ। एउटा मान्छेले उन्नति गर्यो भने त्यसलाई चाहिँ कसरी हुन्छ, त्यो चाहिँ मान्छे विफल भइदिए हुन्थ्यो, कोही धनी भयो भने कहिले यो मान्छे गरिब भइदिए हुन्थ्यो। यस्तो लाग्दछ कि हामीलाई चाहिँ अरू मान्छेको चाहिँ भलो हुनै चाहेको नदेख्ने र धार्मिक आफूलाई भन्ने, धर्मकर्म गर्ने, तर अरूले मेहनत गरेर कमाएको पैसामा चाहिँ हाम्रो आँखा लाग्ने, योले गर्दा पनि हाम्रो देश डेभलप नभएको हो। त्यो पनि एउटा कमजोरी हो नेपालीहरूको भन्न चाहन्छौँ। र अनुशासनहीनता, जहाँ पाए त्यहीँ फोहोर फाल्ने, नदीमा फोहोर नफाल नफाल भन्दा पनि फोहोर फाल्ने, सडक छेउमै फोहोर फालिदिने। र यता हेर्न सक्छौँ हामी अब उता गौशालातर्फ जाँदाको दृश्य। यहाँ चाहिँ दायाँ साइडमा चाहिँ ठुला ठुला ब्लकहरू राखिसकिएको छ र अब यो पुरानो फुटपाथलाई चाहिँ भत्काएर नयाँ फुटपाथ पनि यहाँ बन्न लागेको छ। र त्यसपछि यता कोरिडोर पार्क त बन्ने बाँकी नै छ र त्यो काम त सुरु हुन बाँकी नै छ र हामीले भनिहाल्यौँ। यहाँ चाहिँ सुकुम्बासी समस्याले गर्दा चाहिँ यहाँ काम अघि बढ्न सकेको थिएन र अहिले यो सुकुम्बासी समस्या निर्मूल भएपछि बल्ल यहाँ काम गर्न चाहिँ सजिलो भएको छ। र अब बागमति करिडोर यही हिसाबमा अगाडि बढेमा अबको 2-3 वर्षमा चाहिँ यो कम्प्लिट भएर चाहिँ राम्रो हुनेछ। र एउटा कोरिडोरको एउटा टुप्पाबाट चाहिँ हामी मर्निङ वाक गर्दै एक दिन चोभारसम्मै जान सक्नेछौँ एउटा साइडबाट, फेरि अर्को साइडमा चाहिँ चोभारबाटै यहाँसम्म आउन सक्नेछौँ। त्यो पनि दिन छिट्टै आउनेछ भन्न चाहन्छौँ हामी। र सो भन्दै अगाडि हामी हेर्दैछौँ भत्केको पुललाई।
र यता पनि सरसफाइको काम बाँकी नै छ र सुकुम्बासी बस्ती चाहिँ जहाँ पाए त्यहीँ बसिरहेको थियो र अहिले चाहिँ समस्याको समाधान भइसकेपछि अब त्यो क्षेत्रलाई सफा गर्ने, त्यो क्षेत्रमा चाहिँ थप कामहरू अगाडि बढाउने चाहिँ बिस्तारै बिस्तारै हुँदै गइरहेको छ। र 15-20 वर्षदेखिको समस्यालाई एकैछिनमा चाहिँ त्यो ठाउँमा चाहिँ यस्तो यस्तो बन्नु पर्यो, यस्तो यस्तो बन्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ आकलन गरेर बस्नुभन्दा पनि सही डिरेक्सनमा चाहिँ अहिले यो स्थिति अगाडि बढिरहेको छ भन्न जरुरी छ। र दायाँ साइडमा हामी हेर्न सक्छौँ, यहाँ पनि ब्लकहरू लगाइएको छ, फुटपाथको लागि काम यहाँ पनि हुन थालिसकेको छ। र यो बर्खाको समय हो, काम धमाधम अगाडि बढिरहेको छ र यो फुटपाथलाई बर्खाले पनि रोक्ने छैन र यही गतिमा चाहिँ काम अगाडि बढाउनु पर्दछ। र आज बर्खाकै दिनमा पनि यस्तो मजाले घाम लागेको छ र बर्खाको समय हो, काम गर्न सकिँदैन भन्नेको लागि यो एउटा ज्वलन्त उदाहरण पनि हो। सधैँ पानी पर्ने होइन, बर्खाको समयमा पनि 1-2 दिन यस्तो विन्डोहरू आउँछ जुन दिनमा चाहिँ काम गरेर निकै उपलब्धि चाहिँ हामीले हासिल गर्न सक्छौँ, त्यो पनि हामी भन्न चाहन्छौँ। र सो भन्दै लगभग लगभग हामी अब गौशाला तिलगङ्गा एरियामा चाहिँ आइसकेका छौँ। र शारदा माध्यमिक विद्यालय कामापा 9 तिलगङ्गा, यहाँ पनि यो फुटपाथ बन्दैछ। सानै छ फुटपाथ, तर फुटपाथ बन्दैछ। यसले चाहिँ सडकलाई थप राम्रो बनाउनेछ। र यता पनि फुटपाथ सानै छ, यो पुरानै फुटपाथ हो। र यसरी आजको यो भिडियोमा चाहिँ हामीले बागमती कोरिडोर बल्खुबाट चाहिँ यहाँ भिडियो सुरु गरी अब हाम्रो डेस्टिनेसन गौशालासम्म आइसकेका छौँ यो तिलगङ्गा एरियामा। र आजको यो भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। र यसरी चाहिँ आज हामीले बागमती कोरिडोरको हरेक सेक्सनमा के के कमजोरी छन्, के कस्ता कामहरू अझै यहाँ हुन बाँकी छन् र यो सडक यस्तै भइदिए हुन्थ्यो, तिन कुनेको जस्तै बागमती कोरिडोर सबैतिर भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्दै भन्दै हामीले धेरै सुझाव सल्लाहहरू पनि दिएका छौँ। र सोही भन्दै र भविष्यमा पनि अब यस बागमती कोरिडोरमा भविष्यमा के कस्तो नयाँ परिमार्जनहरू हुनेछन्, के कस्ता नयाँ चेन्जेसहरू हुनेछन्, हामी समय अनुकूल लेखाजोखा त अवश्य देश नेपाल च्यानलमा गरि नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल, गौशाला काठमाडौँबाट।